सोमबार राति आएको बाढीले रसुवा तहसनहस बनेको छ। नेपाल चीन जोड्ने मितेरी पुल हाइड्रो दर्जनौं कन्टेनर सहित जनधनमा क्षति पुगेको छ। अहिलेसम्म 7 जनाको मृत्यु भइसकेको छ भने 20 जना बेपत्ता छन्। तीनवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरिरहेका छन्। अहिलेसम्म 5 दर्जन बढी नागरिकको सकुशल उद्धार भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले जोखिम कायम रहेको हुनाले सचेत रहन चेतावनी दिएको छ।
मानवीय क्षति मुख्य गरी चाहिँ अब बेपत्ता अथवा सम्पर्कविहीन भएको चाहिँ 20 जना छ। त्यसमध्ये अब अहिले चाहिँ तिनै व्यक्ति पनि हुन सक्छन्। अहिलेसम्म चाहिँ अब 7 जना जस्तोको चाहिँ शव फेला परेको छ। के गरी ठुलो चाहिँ प्रभाव चाहिँ अब रसुवामा चाहिँ क्षति भयो, अलि मध्यम खालको प्रभाव चाहिँ नुवाकोटमा देखियो र सँगसँगै तटीय क्षेत्रहरूमा त्यो खालको प्रभाव चाहिँ रहिराख्यो। त्यसो हुँदा तिनवटै जिल्लाका सुरक्षा निकायहरू खोज र उद्धारमा 3-4वटै जिल्ला त्यो तटीय क्षेत्रका सबै चाहिँ जिल्लाका सुरक्षा निकायहरू खोज र उद्धारमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ र खोज र उद्धारको काम अहिलेसम्म संयुक्त रूपमा गरिराख्नु भएको छ। स्थानीय प्रशासनले त्यसको नेतृत्व गरिरहेछ।
बाढीले नेपाल चीन नाका जोड्ने मितेरी पुल बगाउँदा सवारी आगमन बन्द मात्रै भएको छैन, चीनसँगको व्यापार अनिश्चितकालका लागि अन्यल बनाएको छ। नेपाल चीन जोड्ने मितेरी पुल पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। आउजाउत पूर्ण रूपमा बन्द भएका छन्। बाढीले रसुवा भन्सार क्षेत्रमा पार्किङ गरिएका सयौं भ्यान, गाडी, कन्टेनर तथा भन्सार गर्न राखिएका सामानहरू बगाएको छ। क्षतिको एकिन विवरण आउन नसके पनि ठूलो मात्रामा धनमालको क्षति भएको विपद न्यूनीकरण प्राधिकरणले जानकारी दिएको छ। विज्ञहरूले अव्यवस्थित सडक निर्माण र विकासलाई समेत कारण देखाएका छन् भने सरकारको लाचारीपनलाई प्रश्न उठाएका छन्।
जोखिम नक्साङ्कन छैन, हेजर्ड म्यापिङ छैन, होइन, जोखिमयुक्त ठाउँहरूको पहिचान गरिएको छैन, कस्तो ठाउँमा बसोबास गर्ने, कस्तो ठाउँमा खेतीपाती गर्ने, कस्तो ठाउँमा वन जङ्गलको विकास गर्ने भन्ने त्यो नीति छ, तर के भने त्यो कार्यान्वयन हुन सकेको छैन। र हाम्रो यो नवीनतम र कमलो भूभाग भएको हुनाले बाढी पहिरोको जोखिम त छँदैछ। त्यही कारण चाहिँ यस्ता जोखिमयुक्त ठाउँहरूको पहिचान गरेर त्यसको निदानको उपायहरू पहिलाउनु पर्ने हो। त्यो पाटो एकदमै कमजोर छ। र विकास भनेकै बाटो भन्ने पनि भयो। दुईवटा घर भएको ठाउँमा पनि चारवटा घर भएको ठाउँमा पनि बाटो लगेर त साध्य हुँदैन। बरु तिनीहरूलाई चाहिँ सजिलो ठाउँमा स्थानान्तरण गर्न सकेदेखि राम्रो हुने हो। त्यतापट्टि ध्यान नभएको हुनाले पनि यो सबै भइरहेको छ। र यो ढुङ्गा गिटी बालुवाको दोहन र यी ग्रामीण सडकहरूले गर्दाखेरि यो बाढी पहिरोको समस्या चाहिँ विकराल भएकोमा कुनै शङ्का छैन।
रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 र रसुवागढी स्थित लेन्दे नदीमा आएको बाढीमा बेपत्ता भएका 18 जना मध्ये 3 जना प्रहरी, 9 जना सर्वसाधारण र 6 जना चिनिया नागरिक रहेका छन्। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 का प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, बाराको फेटा गाउँपालिका 1 का प्रहरी जवान मुन्ना ठाकुर र बझाङको बुङ्गल नगरपालिका 9 का प्रहरी जवान लोकेन्द्र बोहराको अवस्था अज्ञात छ। बेपत्ता भएका चिनिया नागरिकमा युई लिहासिङ, लिवासिङ, याङचुवान, युहयाङ, युसिओक्यू र जोउ योङ छन्। बेपत्ता भएका अन्य नेपाली नागरिकमा बर्दियाका जिपन चौधरी, सन्तोष दहिर, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू छन्। यस्तै बागलुङका नरेन्द्र विक, सिन्धुपाल्चोकका सवारी चालक फुर्बा लामा, मिक्सर चालक गोविन्द मोक्तान र हाइलक्स चालक लोकमान तामाङ छन्। बाढीको अवलोकन गर्न प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित सरकारका उच्च तहका कर्मचारी मंगलबार अपराह्न रसुवा पुगेका थिए। 200 मेगावाट विद्युत उत्पादन प्रभावित 4 हाइड्रो पावरमा क्षति। रसुवा स्थित नेपाल चीन सिमानामा रहेको लेन्दे खोलामा मंगलबार बिहान आएको बाढीमा परी 4वटा हाइड्रोपावरमा क्षति भएको छ। बाढीका कारण 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना, 60 मेगावाटको त्रिशुली 3A, 21 मेगावाटको चिलिमे हाइड्रोपावर र 19 मेगावाट क्षमता भएको बेनी हाइड्रोपावरमा क्षति पुगेको हो। उसो त रसुवामा बाढी आउने पूर्व सूचना नभएको होइन। असार 10 मा नै चिनिया पक्षले दिएको सूचनाका आधारमा जिल्ला प्रशासन कार्यालय रसुवाले खतराको घन्टी बजाएको थियो। चिनिया पक्षले चीनको तिब्बत क्षेत्रमा मुहान भई रसुवा जिल्लामा प्रवाह क्षेत्र बनाई बग्ने नदीहरूमा मनसुनका कारण नदीको बहाव बढ्ने सन्देश दिएको थियो। नदी तटीय क्षेत्र आसपासका बस्ती, निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदी तटीय क्षेत्र आसपासमा अव्यवस्थित कार्यालय र संरचनामा विपदको जोखिम बढ्न सक्ने खतराको घन्टीको सन्देश थियो। तर उक्त सूचनाको अवज्ञा गर्दा सोमबार रातिको बाढीले रसुवामा वितण्डा मचाएको छ। बाढीले रसुवा नाका हुँदै चीनसँगको सम्पर्क नै विच्छेद मात्रै गरेको छैन, नेपाल चीन व्यापारमा समेत ठूलो धक्का पुर्याएको छ।